अब हामी यस कविताको विस्तृत सारांशतर्फ लाग्नेछौँ। आमाको सपना कविता गोपालप्रसाद रिमालको आमाको सपना कविता सङ्ग्रहमा समावेश छ र विक्रम सम्वत 2000 को दशकमा लेखिएको हो। यो समय राणा शासनको अन्त्यको सङ्घारमा पर्दछ, जब नेपालमा राणाहरूको निरङ्कुश शासनले जनतालाई दमन गरिरहेको थियो। यो कविता तत्कालीन नेपाली समाजको यथार्थ चित्रण हो। राणाकालमा जनताले धेरै समस्याहरू भोग्नु पर्थ्यो, जस्तै शिक्षाबाट वञ्चित हुनु, करको भार धेरै हुनु, बोल्न नपाउनु, स्वतन्त्रताको अभाव हुनु जस्तै। यस्तो अवस्थामा समाजमा सामाजिक कुरीति जस्तै छुवाछुत, लैङ्गिक भेदभाव र आर्थिक शोषण पनि धेरै थियो। गोपालप्रसाद रिमालले यो कविता मार्फत यी समस्याहरूको पहिचान गरेर सामाजिक परिवर्तन र क्रान्तिको आवश्यकतालाई जोड दिनुभएको छ, जुन विक्रम सम्वत 2007 सालको ऐतिहासिक क्रान्तिसँग जोडिएको छ। यो क्रान्तिले राणा शासनको अन्त्य गर्यो र यो कविता त्यसको लागि जनतामा जागरुकता फैलाउन पनि मद्दत गर्यो। कविताको सुरुवात छोराको एउटा साधारण तर गहिरो प्रश्नसँग हुन्छ। आमा, त्यो आउँछ र? यो प्रश्नले जस्तोसुकै विद्यार्थीले पनि बुझ्न सक्छ। यो एक किसिमको आशा र कौतूहल हो, जसले क्रान्ति वा परिवर्तनको आगमनबारे सोध्छ। आमाको जवाफ यो प्रश्नको अर्थलाई अझ प्रष्ट बनाउँछ। उनी भन्छन्, हो बा, त्यो आउँछ, र वर्णन गर्छिन् कि यो शक्ति बिहानको सूर्य झैँ उज्यालो छर्दै आउँछ। यहाँ सूर्यलाई सोचौँ, जब सूर्य उज्यालो ल्याउँछ, अन्धकार हराउँछ। ठिक त्यसरी नै यो शक्तिले समाजको अन्धकार, अन्याय र दमन हटाउनेछ। आमाले थप्छिन् कि यो शक्तिको कम्मरमा शीत जस्तै टल्किने हतियार छ, जुन अधर्मसित लड्नको लागि हो। अधर्म भनेको यहाँ अन्याय, शोषण र गलत कुराहरू हो, जुन राणा शासनले जनतामाथि थोपरेको थियो। यो शक्ति यति वास्तविक छ कि छोराले पहिले सपना जस्तो ठान्न सक्छ, तर यो हिउँ र आगोभन्दा पनि शक्तिशाली छ। हिउँ र आगो प्रकृतिका ठुला शक्तिहरू हुन्। हिउँले चिसो र आगोले तातो दिन्छ, तर यो क्रान्ति यी दुवैभन्दा बलिया छन्, जुन विद्यार्थीले आफ्नो जीवनमा पनि सोच्न सक्छन्, जस्तै ठुलो परिवर्तन ल्याउन कति शक्ति चाहिन्छ। त्यसपछि कविता आमाको सपनाको कथामा प्रवेश गर्छ, जुन विद्यार्थीहरूको लागि बुझ्न धेरै रोचक छ। आमाले भन्छन्, हो, तिमी जन्मदा तिम्रो कलिलो अनुहारमा मैले एउटा सपना देखेकी थिएँ। यो सपना उनको मन, आँखा, हृदय, प्राण, शरीर, आत्मा र स्वप्नमा गहिरो रूपमा अडिएको छ। यो सपना के हो? यो एउटा सुन्दर समाजको कल्पना हो, जहाँ कुनै अन्याय नहोस्, जहाँ हरेक मानिसले बिना डर र भेदभाव बाँच्न पाओस्। उदाहरणका लागि हाम्रो स्कुलमा सबै साथीहरू बराबर व्यवहार पाउने हो भने त्यो कस्तो हुन्छ भन्ने सोच्नुहोस् त। त्यही सपना आमाले देखेकी थिइन्, तर राणा शासनको समयमा यो सपना पुरा हुन सकेन, किनभने जनताले धेरै कष्ट भोगे। उनीहरूलाई कर तिर्न बाध्य गरिन्थ्यो, बोल्न पाइँदैनथ्यो र शिक्षा पाउने अवसर पनि थिएन। यो कुराले आमाको मनमा पीडा र निराशा ल्याएको छ। यो पीडा केवल एउटी आमाको होइन, समग्र नेपाली समाजको हो, जुन परिवर्तनको लागि तडपिरहेको थियो। विद्यार्थीहरूले यो कुरा आफ्नो जीवनमा पनि जोड्न सक्छन्, जस्तै जब हामीले कुनै गलत कुरा देख्छौँ, हामीलाई पनि परिवर्तनको आवश्यकता महसुस हुन्छ। छोराको जवाफले कवितालाई आशाको दिशामा लैजान्छ, जुन विद्यार्थीहरूलाई प्रेरणा दिन्छ। उनी भन्छन् कि आमाको सपना हराएको छैन र त्यसलाई साकार पार्नेछन्। क्रान्तिलाई हिउँ र आगोभन्दा पनि शक्तिशाली भनेर चित्रण गरिएको छ, जुन प्रकृतिका ठुला शक्तिहरूको तुलनामा अझ बलियो छ। यो क्रान्ति केवल हतियार बोकेर लडाइँ गर्नु होइन, बरु समाजको नियम, संस्कृति र सोचाइलाई सुधार गर्ने एउटा ठुलो कदम हो। उदाहरणका लागि यदि हाम्रो कक्षामा कसैले अरूलाई हेप्छ भने हामी सबै मिलेर त्यसलाई रोक्न सक्छौँ। यो पनि एउटा सानो क्रान्ति हो। छोराको यो दृढ युवा पुस्ताको ऊर्जा र आशाको प्रतीक हो, जसले समाजलाई नयाँ दिशामा लैजान सक्छ। कविताको संवादात्मक शैलीले पाठकलाई कथा जस्तै सुन्न र बुझ्न सजिलो बनाउँछ। आमा यहाँ दबिएको समाजको आवाज हो, जसले परिवर्तनको सपना देख्छ तर आफैले त्यसलाई कार्यान्वयन गर्न सक्दैन। यो हाम्रो समाज जस्तै हो, जहाँ धेरै मानिसहरूले राम्रो चाहन्छन् तर एक्लै केही गर्न सक्दैनन्। छोरा युवा पुस्ताको प्रतिनिधित्व गर्छ, जसमा ऊर्जा, जोस र परिवर्तनको जिम्मेवारी छ। यो संवाद पुरानो र नयाँ पुस्ताबीचको सम्बन्ध हो, जस्तै हाम्रो अभिभावक र हामीबीचको सम्बन्ध। यो कविता विक्रम सम्वत 2007 सालको क्रान्तिको समयमा लेखिएको थियो, जुन राणा शासन विरुद्धको ठुलो आन्दोलन हो। त्यसबेला जनताले मिलेर लडेर शासन परिवर्तन गरे र यो कविताले त्यसको लागि प्रेरणा दिएको थियो। यो कविताको महत्त्व आजको समयमा पनि उत्तिकै छ। हाम्रो वरपर अझै भ्रष्टाचार, लैङ्गिक असमानता र सामाजिक कुरीति जस्ता समस्याहरू छन्। उदाहरणका लागि यदि कसैले धाँधली गर्छ वा कसैलाई हेप्छ भने यो कविताले हामीलाई त्यस विरुद्ध बोल्न र लड्न सिकाउँछ। आमाको सपना केवल एउटा साहित्यिक रचना होइन, बरु हामीलाई आफ्नो समाज सुधार्ने जिम्मेवारी बुझाउने एउटा शक्तिशाली सन्देश पनि हो। यो कविताले विशेष गरी युवा पुस्तालाई सक्रिय बन्न र आमाको सपनालाई साकार पार्न उत्प्रेरित गर्दछ। विशेष गरी यो कविताको मुख्य सन्देश भनेको आमाको सपना कविताले सामाजिक अन्याय, कुरीति र निरङ्कुशता विरुद्धको क्रान्तिको आवश्यकता देखाउँछ। यो कविता युवा पुस्तालाई समाज सुधारको जिम्मेवारी लिन र आमाको सपनालाई साकार पार्न प्रेरित पनि गर्दछ। साथीहरू, यो थियो कवि गोपालप्रसाद रिमालको आमाको सपना कविता। यो कविताले हामीलाई समाज सुधारको लागि सोच्न र सक्रिय हुन प्रेरणा दिएको छ। तपाईहरूले पनि परीक्षाका लागि उपयोगी नोट्सहरू बनाएर पढ्दै गर्नुहोला। भिडियोबाट के के सिक्नुभयो त्यो कमेन्ट पनि गर्नुहोला। यदि यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्टमा आफ्नो विचार राख्नुहोस्, कुन समयमा कहिले पढ्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला र च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।